आइया मम्मी, आइया मम्मी, अलिक सिकिस्तै भइसक्यो। आमो छुने रे।
फाइनल हुन्छ त।
जितको बाटोको हालत चाहिँ कस्तो दामी। हामी चाहिँ आज हाम्रो दह्रो बनाउन लागेको हाम्रो सिस्नो अस्ति गाउँबाट पठाइदिनु भएको। यसरी भागदौड गर्नुपर्छ भन्ने हामीलाई लागिरहेको। आइया मम्मी भन, आइया मम्मी, आइया मम्मी, आइया मम्मी, आइया मम्मी। ल हेलो हेलो भन, खै नमस्ते भन, नमस्ते भन, नमस्ते भन न। गुड। हामी चाहिँ यहाँ कहाँ आइरहेको छौँ? जङ्गल। जङ्गल कहाँनिर? हेलो हाई सेवा सेवा र नमस्ते, गुड मर्निङ एभ्रिवान। आज तपाईँहरूलाई म डाइरेक्ट जङ्गलमा लिएर देखाउँदैछु। यो जङ्गल चाहिँ कहाँको जङ्गल भनेर कतिपयले त देखिसक्नुभयो होला, थाहा पाइसक्नुभयो होला। हामी चाहिँ दक्षिणकाली दर्शनको लागि आइरहेको छौँ। बिहान बिहान अचानक प्लानिङ बन्यो, त्यही भएर हामी चाहिँ यतातिर आइपुगेको छौँ। फटाफट बिहान बिहान अलिकति ढिला भएर नुहाइधुवाइ गऱ्यो, अनि त्यसपछि फटाफट यता आयो। अनि त्यसपछि तपाईँहरूलाई म चाहिँ डाइरेक्ट यहाँ आएर भिडियो स्टार्ट गर्दैछु है त। यहाँ नजिक मन्दिर छ। हामी लास्ट इयर चाहिँ असारमा आएको थियौँ, ठ्याक्कै असार 15 गते आएको थियौँ। यसपालि चाहिँ भदौ लाग्यो, भदौरे घाम यस्तो मजाले लागिरहेको थियो, यति राम्रो वेदरहरू भइरहेको छ। अनि त्यसपछि जङ्गल पनि यस्तो राम्रो देखिरहेको थियो। बट म चाहिँ अलिकति बिजी भएर चाहिँ अनि उनीहरूसँग, अनि दिदी फेरि अलिक सिकिस्तै भइसक्यो, अनि त्यही भएर चाहिँ भिडियो पनि बनाउन पाएन। बाटोमा यस्तो राम्रो भ्यूहरू देखिरहेको थियो, तर एकदमै खुल्ला छ क्या आजको वेदर चाहिँ, एकदम रमाइलो छ। हेलो भनिदेऊ। बेबीले अनि चाउचाउ नुडल्स बोकेर आएको। यता दिदी चाहिँ अलिकति सिकिस्त भइसकेको थियो, त्यही भएर चाहिँ अलिकति हामीलाई असर गर्यो। अनि बाटोमा नि बिसाउँदै आउनु पऱ्यो, त्यसपछि जाम थियो। फाइनली हामी चाहिँ आइपुग्यौँ दर्शनको लागि। यहाँ चाहिँ फेरि अहिले अलिक चाँडै बन्द हुँदो रहेछ, म पैसा लिएर त्यही भएर चाहिँ अलिक फटाफट फटाफट गरेर हामी अलमोस्ट 11 ठ्याक्कै 11 भइरहेछ। हामी चाहिँ ठ्याक्कै यतिखेर आइपुग्यौँ। हजुर भन्यो म त आमा खुसी भएको, निन्द्रा निदैसकेको थियो गाडीमा आउँदाखेरि। अनि 11:30मा चाहिँ बन्द हुने रे। सो दिदीहरू चाहिँ फटाफट सामानहरू किन्दै जानुभएको छ। हामी चाहिँ यता तल जाँदै गरौँ न। जय दक्षिण काली माई। अँ छ नि। जय दक्षिण काली माई, जय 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 जय। यहाँ हेर्नुहोस् त पानी बगेर आएको कहाँबाट हो यस्तो? पहिले त यस्तो थिएन। पानी बगेर आइरहेछ हौ, हेर्नु न कस्तो। कहाँनिर ओ यता लगेको रहेछ नि त।
कहाँको खेतको लागि त्यस्तो फोहोर जाँदो रहेछ त्यो फोहोर।
होला। कस्तो यो ठाउँमै कस्तो भाइब्स नै अर्को हुने कि मन्दिर आएपछि। ल आज चाहिँ लाइन पनि रहेनछ र सजिलो, अनि बन्द हुने पनि बेला भइसक्यो है। सो यहाँ पानी पनि बग्न थाल्यो है। ओ पानी पानी आई पानी पानी आई पानी भन्थ्यौ। ल परेवीलाई आमो छुने रे।
पक्रा पक्रा तिमी पनि।
सफा हुँदै थियो परेवा उडाउनु लाग्नु भएको छ भिनाजु, छुने रे ऊ पनि खै। हाम्रो यहाँ उडाएको परेवा यहाँ छ।
कस्तो राम्रो। ल है, धन्यवाद। आहा। ल धेरै राम्रो है।
सानीहरूलाई उनीहरूलाई त यसो छोइ मात्रै दिनु।
वा नानी नानी वा।
Thank you. हाम्रो चाहिँ पूजा सम्पन्न भइसक्यो है साथीहरू। अब चाहिँ हामी ए बाबु बोकेरै हात गर्ले मलाई ल त अफ गर। अब चाहिँ हल्का भोक पनि लाग्न सुरु भयो, त्यही भएर चाहिँ
आज भुकेको टाइम भयो नि त, 12 बज्ने आँटिसक्यो।
हिँड्न पनि गाह्रो भइरहेछ। त्यसमाथि उकालो। चिप्सहरू लिनको लागि यता आइरहेको छु दिदी, हामी सबैजनाको लागि ट्राभल। यो र यो त फरक रहेछ है, सिकिस्तै।
हजुर।
हामी चाहिँ यहाँनिर गाडी एकछिन रोकिराख्नु भएको छ। अब चाहिँ यो चिप्सहरू किन्दा चाहिँ अलिक ढिलो भएको थियो,
मम्मा आयो।
किनकि डेट एक्सपायर भएको यताउति हेर्नु थाल्यो। पिरोवाला करेन्ट चिप्स कहिले काहीँ त केही हुँदैन, हेल्थको लागि राम्रो चाहिँ होइन, बट भाइ अब खासै ढिला पनि भएको छैन, त्यही भएर पनि हामी चाहिँ अब डाइरेक्ट घर गएर खाना खाने।
एभोकाडो कति धेरै बेचिन्छ त।
फेरि दिदीलाई गाह्रो भएर चिप्स खाने भनेर किन्न गएको थिएँ, बट चिप्स पनि पुगेर दिँदैन।
गाडी आएको छैन।
कस्तो राम्रो
हेर्नु न
भ्यूहरू
दुई तिनवटा।
देख्दै कति खुसी हुने क्या मन। बट उनीहरूलाई बोकिरहेको हुन्छ अनि क्यामेराले मजाले क्याप्चर गर्नु चाहिँ पाइरहेको छैन, बट यस्तो राम्रो छ, मजाले फुलेको।
बाबा परे। ल।
पुग्यो
हो।
हौ।
भाइ करेन्ट त मिठो हुँदो रहेछ है।
होइन, यहाँ अर्को पनि छ त, मैले ल्याएको छु। लिनु। कस्तो टेस्टी अनि पिरो पनि के। यो चाहिँ फर्पिङको नास्पति एकदम मिठो जुसी रहेछ।
यो झ्याल किन खुल्दैन?
काठमाडौँको नजारा यहाँबाट।
गाडी।
म सुन्दैछु भन्नु।
उहाँको त्यो डाँडा सम्झेर
कति राम्रो डाँडा हो यो, कस्तो
कति चुच्ची डाँडा।
थियो पहिला।
हावाले दिदीलाई उडायो।
1 hour later.
यता यतातिर झऱ्यो त। ए
खाना खाना है।
हुन्छ।
तपाईँ सक्नुहुन्न।
यस, प्रसाद फ्रम दक्षिणकाली आया मासको दाल।
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
मार्यो। यस्तो गाह्रो भइरहेको, फेरि मलाई यसो भुइँमा राख्न अलिकति उयो लाग्छ। यहाँ दिदी हुनुहुन्छ, अलमोस्ट 20 केजी होला एउटा हातले यहाँ बढी हैँसाको बलले उचालिरहेको छु मैले, त्यही पनि लेफ्ट ह्यान्ड अलिकति अप्ठ्यारो हुन्छ। यस यस, यो चाहिँ हाम्रो दक्षिणकालीको कस्तो ठोक्यो के। ल फाइनली घर आइपुग्यो। यसलाई चाहिँ डाइरेक्ट यस ल नास्पति, यो काँक्रा, ओ गड, यहाँ पनि काँक्रा प्रसाद। ओ my God, finally आइपुग्यो। उफ, यति धेरै घाम लागेको, यति धेरै गर्मी, यति धेरै जाम, बाफ्रे बाफ्रे। आज त एकछिन एकछिन 20 सेकेन्ड 20 सेकेन्डमा जाम परेर त्यही भएर घर आइपुग्नु अलिकति ढिला भयो, बट भोक चाहिँ लागेको छैन। अलमोस्ट 1:30 भइसक्यो।
किन पनि भगवान्को ठाउँमा पुगेर आउँदाखेरि प्रायः म भोकै लाग्दैन। सो अब हामी चाहिँ फटाफट खानासाना खान्छौँ अनि दिनको सुरुवात गर्छौँ। वाउ, यस्तो मिठो हावा आइरहेको छ यहाँ पनि। सो अहिले चाहिँ म खाना खान लागेको छु है साथीहरू। अनि तल चाहिँ एकछिन बाबुहरूसँग प्रसादहरू खाएँ, त्यसपछि काँक्रा, त्यसपछि के भन्छ नास्पति खाएँ, त्यसपछि यहाँ खाना खान आइरहेको छु म चाहिँ। यहाँ चाहिँ दिदीहरूले खाना बनाउनु भएको थियो। अनि यहाँ मै, त्यसपछि यो चाहिँ मैले हिजो बनाएको थिएँ। म चाहिँ हिजो खाना खान रुचेन किनकि धेरै सपिङ गरेको भएर पनि होला, अनि त्यही भएर मैले हिजो नखाएको। अचार पनि छ हिजोको, अनि प्लस सब्जीहरू पनि प्रायः हिजोकै छ, अनि मुही पनि हिजोकै, सबै मुही हिजोको छ। आजको चाहिँ खाना दाल मात्रै हो। खोर्सानी चाहिँ मैले तिन तिनवटा ठिक पारेको छु, प्लस दिदीको पनि हो है अचार।
टमाटर थियो नि, अचार।
अनि यो चाहिँ मुही यस्तो मिठो हुन्छ। आज चाहिँ यति धेरै घाम लागेको थियो है, भदौरे घामले आज दह्रो पोल्यो हामीलाई, किनकि धेरै पटक जाम बस्नु पऱ्यो, त्यही भएर पनि दिदी गाडीले झन्डै मर्नु भएन।
गाडी त झनै मरिन।
त्यसो त्यसो हाम्रो चाहिँ आजको दिनको सुरुवात त्यसरी भएको थियो है। अब हिजो चाहिँ अब बिरामी पनि आउनुभएको थिएन नि त, त्यही भएर पनि मैले खाना नखाएको चाहिँ होइन तर। सो म चाहिँ बेलुका अब मोमोहरू लिएर आएको थिएँ मैले बाहिरबाट, अनि त्यही मोमोसोमो खाएँ, के के खाएर चाहिँ मैले हिजो खाना नखाएको थिएँ। अनि बिहान चाहिँ हल्का भोक लागेको थियो, बट उता मन्दिर जाने बेला मन्दिर जानुपर्छ भन्नुभयो, त्यसपछि भोक सोक पनि हराएँ। अनि अहिले पनि मलाई खास भन्नुपर्दा भोक लागेको छैन, बट अब स्वास्थ्यलाई ख्याल गर्दै अलिकति खाना त खानु पऱ्यो है। ल कस्तो उज्यालो घाम लागिरहेछ है आज, वेदर कस्तो राम्रो छ। बाटोभरि यति राम्रो डाँडाहरू, यति राम्रो जङ्गल, यति राम्रो बादलहरू, यस्तो मिठो हावा थियो है। बट एउटा पनि मैले खिच्न चाहिँ पाइनँ, कुनै कुनै मैले खिचेको छु, बट दिदी सन्चो नभएर पनि अलिकति त्यो असर गर्यो कि, किनकि बाबुहरू बोकेपछि त अलिकति टाइम उनीहरूले घरि के भन्छ घरि के भन्छ, अनि त्यही भएर चाहिँ मिलेन। पोहोरको साल चाहिँ हामी उनीहरू एकदमै सानो थियो, भर्खर टुकु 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 हिँड्थ्यो, उनीहरूले लिएर गएको थियौँ। यसपालि त उनीहरूले चलेर चलेर त्यस्तै। अब चाहिँ हामी खाना। ओ my goodness, कति ठुलो पानी परेको, लिटरली मलाई यस्तो स्केर्ड फिल भइरहेको छ कि। म चाहिँ अहिले लिपलुङ लिनको लागि जाँदैछु। अघि यस्तो मजाको वेदर थियो भनेर, तर ओ my God, कस्तो घरि न घरि पानी परिरहेको छ कि। मलाई फर्स्ट टाइम काठमाडौँमा यस्तो डर फिल भइरहेको छ कि यो खालको पानी देखेर। ओ my God, school पनि स्कुल छुट्टी भइसक्यो नि त। ओ my God, घरि न घरि कस्तो पानी आइरहेको छ, हावा र पानी। ओ my God, ल म त यहाँबाट उता जान सक्दिनँ नि त।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
कति ठुलो परिरहेको पानी, बाफ्रे कस्तो ठुलो परिरहेछ पानी। त्यही भएर मैले यस्तो लुगा लगाएर हिँडिरहेको छु। लिपुलुङको चाहिँ स्कुल छुट्टी, उहाँ हेर्नुहोस् त। ओ my God, म त जाँदिनँ, डर लाग्यो। के हो पारा हो, अघि सर्नुपर्ने खुट्टा पछाडि सरिरहेको छ। आच्छु। ओ my God, कसरी जाने होला है? कस्तो घरि न घरि आइरहेछ क्या पानी। ओ my God, कस्तो बाल्टीबाट खनाए जस्तै गरिरहेको त घरि न घरि। ल ल मार्यो, कस्तो साह्रो परिरहेछ नि छाता पनि। तपाईँहरूले देख्नु भएको छैन, तर यस्तो डेन्जर परिरहेको छ पानी चाहिँ। मलाई जान पनि डर लागिरहेछ के। गाउँमा त्यो जङ्गलको बेला जङ्गलमा हिँड्दाखेरि यस्तै हुन्छ नि, त्यस्तै फिल भइरहेछ मलाई त, लिटरली डर लागिरहेछ। ओ my God, कति ठुलो पानी परेको बा। दिउँसो यस्तो चर्को घाम लागिरहेछ, दिउँसो यस्तो चर्को घाम लागिरहेछ है। त्यो हामी ट्राफिकमा बस्दाखेरि घामले पोलेर बा हप हप भइरहेको थियो। एसी लाउँदा पनि फेरि बच्चाहरूलाई गाह्रो हुन्छ भनेर सुतिरहेको थियो नि त उनीहरू, अनि उनीहरूलाई पनि पसिना आएर त्यस्तो गर्मी भएको दिउँसो यति उज्यालो खुल्ला, तपाईँहरूले पनि देख्नुभयो होला नि त, यस्तो खुल्ला थियो है। अहिले अलमोस्ट कति बज्यो, 3:30 हुन लागेको छ ठ्याक्कै। म चाहिँ लिबुलुङलाई लिन जाँदैछु। बट यस्तो बब्बाल तरिकाले पानी परिरहेको छ, खत्रै देखिएछ आज, खतरा डेन्जर छ, खतरा डेन्जरमा छ, डेन्जर पानी परिरहेको छ। यो एकदमै फ्लेक्सिबल भएर परिरहेको छ क्या पानी पनि स्मुथली एकहोरो। ओ my God, झरना खोला नाला यही भइरहेको छ। यस्तो हावा अनि त्यसपछि प्लस पानी। What a raining, what a raining. त्यो स्मुथली पऱ्यो भएर त्यस्तो डेन्जर फिल हुन्थेन मलाई पनि है, डरै लाग्थेन। तर घरि सानो घरि ठुलो, घरि सानो घरि ठुलो परिरहेको थियो नि त, त्यही भएर चाहिँ एकदमै डर लागिरहेको थियो कि मलाई। अनि हावा पनि प्लस हावा चलिरहेको भएर झन् यो छाता पनि उडाउनु खोजेर यस्तो डह्रो समाइरहेको थिएँ मैले। होइन, कोही पनि हिँडेको छैन क्या फेरि, मान्छे कोही पनि हिँडेको छैन, पुरै मेरो मोबाइल भिजिसकेको छ है। यस्तो माथि माथि छुटिरहेको छ पानी हावा। नजिकको बाटोको हालत चाहिँ यस्तो दामी खोला, पुरै खोला भइरहेको छ यहाँनिर। अरू नदीभन्दा ठुलो देखिरहेको छ यो खोला। यस्तो बब्बाल भइहाल्छ। कति मिनट भयो, 10 मिनट नै भएको छैन पानी पर्यो। यस्तो दामी पानी पर्यो है। तर यहाँ क्यामेरामा त्यस्तो मजाले देखिएको छैन है। ल लिबुलुङलाई लिएर पानीमा नजाऊ न, सबै सुस भिज्छ, माथि माथिबाट हिँड। फाइनल्ली कति घन्टा भन्न आएछ, 20 मिनट जति पऱ्यो होला पानी चाहिँ। अब ल पानी चाहिँ 20 मिनट जति पऱ्यो होला, बट डेन्जर यति ठुलो पानी पऱ्यो। अनि बाटो पुरै ब्लक गरिदिएको छ पानीले। लु हिँड हिँड न छिटो, हेर है बाटो गाडी आउँदैछ। हामी चाहिँ यहाँ फेरि ब्लक भयो, किनकि अहिलेसम्म एकछिन पानी अहिले एकछिन पानी रहेको थियो, हामी यहाँसम्म आइपुग्यौँ। त्यसपछि फेरि पानी पर्न सुरु गर्यो। अनि फाइनली हामी चाहिँ अघिको बाटो चाहिँ क्रस गरेँ मैले। कत्रो बगिरहेको थियो, अहिले त बगेको थिएन, भर्खरै ठुलो पानी पर्न थाल्यो, फेरि अनि बग्न थाल्यो। फेरि कति साह्रो त्यो छिसिक छिसिक पानी परिरहेको छ क्या एकछिन एकछिन। ल हिँड त लिबु, सबै लुगा तिम्रो भिज्छ, अलिक तान्दै हिँड। अब भिज्छ, अब भोलि त स्याटरडे पनि हो, केही छैन। हिँड हिँड। पुरै फेरि अघिको जस्तो पानी यहाँ जम्न लागिसकेको छ। म स्कुल पुगेर आउँदाखेरि अलिक पानी चाहिँ रहेको थियो। म जब स्कुल पुग्न साथ यहाँ मलाई पुरै क्यामेरा चाहिँ उ भयो कि, क्यामेरामा चाहिँ पानी पऱ्यो अनि मोबाइलभरि पानी छुटिरहेको छ। त्यही भएर मैले यसरी फर्काएर बोलिरहेको छु। मेबी मेरो भोइस तपाईँहरूले सुन्न सक्नुहुन्छ भनेर। अनि यहाँ चाहिँ यो सबै के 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 निस्केर आएछ कहाँबाट। हजुर मोमो मोमो कहाँ यतिखेर त हो, अनि पानी परेको बेला चाहिँ कसरी मोमो। यो चाहिँ अनि उताको कहाँबाट ढल निस्केको हो कि पानीको के निस्किया हो, यति ठुलो निस्केर यो सबै बगाएर लिएको हो क्या यो गिर्खा गिर्खा। अनि अघि चाहिँ मलाई यस्तो घिन लागिरहेको थियो यो बाटो क्रस गर्न पनि, बट सबै पानीले मेरो खुट्टा पनि सफा गरिदियो, बट मेरो कपडा पनि भिजाइदियो। मेरो चाहिँ यहाँ बाबुको स्केटिङ पनि छ। आज स्केटिङ भयो लिबु? स्केटिङ पनि छ है। अनि यतापट्टि ब्याग पनि बोकिरहेको छु एकदमै। एकछिन बिस्तारै, ओके, वेट वेट। यत्रो ठुलो पानी परिरहेको छ है। हामी त जान डर लागेर अनि बाबु र म चाहिँ यतातिर शीतलमा बसिरहेको, मतलब घरको छारीमा बसिरहेको छौँ। घरि न घरि यस्तो हावा र पानी आएर चाहिँ कस्तो डर लाग्ने गरी गइरहेको छ कि उसलाई पनि डर लागेको छ नि, एकछिन बाहिर बसौँ भन्छ। अनि यहाँनिर बसिरहेको छौँ। हिम्मत गरेर अब फाइनली हाम्रो घर आइपुग्न लाग्यो। त्यही भएर पनि हामी चाहिँ निस्क्यौँ। अलिअलि पानी पनि कम भयो जस्तो लाग्यो। एकदमै बाक्लो पानी परेको बा, अनि हावा पनि त्यस्तै। अब चाहिँ हामी घर पुग्न लाग्यो फाइनली। कस्तो डर पनि लागिरहेको थियो आज मलाई फर्स्ट टाइम यता काठमाडौँमा चाहिँ मलाई पानीमा हिँड्दाखेरि फर्स्ट टाइम डर लागेको थियो, किनकि एकदमै ठुलो पनि प्लस हावा पनि। अलिक एकछिन चुरा बाबु, बाटो छैन।
2,000 years later.
हामी चाहिँ आज हाम्रो दह्रो बनाउन लागेको छौँ। के गर्नुहुँदैछ? यो चाहिँ हाम्रो सिस्नो अस्ति गाउँबाट पठाइदिनु भएको, खाना नभ्याएर टाइम नपाएर। अनि यो चाहिँ मैले आलु र बोडी, त्यसपछि यहाँ टमाटरको अचार, किनकि सिस्नोसँग टमाटरको अचार एकदम राम्रो हुन्छ। अनि अनियन, अनि यहाँ चाहिँ मैले खाना, यो खाना चाहिँ मकैसँग मिक्स गरेर अब चाहिँ हामी खाना खान्छौँ है साथीहरू। आजको दिन चाहिँ एकदमै लामो पनि भयो अनि एकदमै टायर्ड पनि फिल भइरहेको छ। सो हामी चाहिँ फटाफट खाना खान्छौँ। कस्तो छ? कस्तो मिठो भएछ। फटाफट।
The next day.
हाम्रो घरतिर नि हुन्थ्यो त यो वाला फुल,
उहाँ हुँदैन है यो त,
यो वाला है
अर्कै चाहिँ हो।
हो। ए अलिकति रातो हुन्छ है यो, कस्तो राम्रो हो। वाउ फ्लावर is, wow कति राम्रो फुलेको, वाउ कस्तो राम्रो। यो चाहिँ कफीको बोट है, यहाँ कफी चाहिँ कति धेरै फलिरहेछ। कसरी खाने होला कि यो, तर I have no idea. Wow भने काली कति धेरै फुल फुलेको, कस्तो राम्रो कलर फेरि। Wow, I love this colour. Hello, good morning सबै। ओ यहाँ पनि फुलिरहेको रहेछ हौ। हामी चाहिँ अहिले बाहिर निस्किरहेको छौँ, मतलब उनीहरू चाहिँ तल जाने जाने रे अनि पापा खानालाई। सो अस्ति पनि उनीहरू पापा खाने भनेर निस्केको थियौँ, अनि ढोकामा अलिकति प्रब्लम, लकमा प्रब्लम भएको थियो। रेन सिजन पनि मेबी सकिन लाग्यो होला, अब चाहिँ एनफ भइसक्यो है हाम्रो लागि पानी। त्यही भएर पनि यस्तो हरियाली कस्तो राम्रो राम्रो फ्लावरहरू उतापट्टि फुलिरहेको छ है। अनि यो सिमी फल्न लागेको रहेछ। ओहो कति धेरै, कति लामो लामो बोट गएको, तर एउटै फलेको चाहिँ रहन्छ है, भर्खर फुल्दै रहेछ। यो मलिलो रहेछ यतातिर चाहिँ। हो यो नाटकीहरूले त मारिहाल्यो नि। मैले हात धोएर आएको है बाहिर भाइ।
पिरो
मैले अलिकति यो औषधि हालेर ह्यान्डी प्लस राखेको थिएँ नि त, त्यो ठाउँमा चाहिँ मजाले अलिक बसेको रहेछ। अनि यस्तो रातो भएर चाहिँ पुरै रातो थियो नि हिजो त, यस्तो रातो भएर थियो, अहिले पो अलिक बसेछ त आज।
के गरेर गरिस् त?
हजुर दुई दाजुभाइ कति मजाले मिलेर खाइरहेछ। हेलो गरिदेऊ, गुड, नमस्ते। अनि उफ्रिनु पर्छ कान्छी मिवा, हजुर भन।
अनि ऊ पनि हो के, इन्ट्रेस्ट पनि नभएर हो।
यो त बिग्रेकै है,
इन्ट्रेस्ट भएपछि चाहिँ पनि
जे पनि आउँछ, जुनसुकै काम पनि आउँछ गर्छु भनेपछि हुन्छ।
यस्तो हाल्दा हुन्छ? हुन्छ अरे।
के हुन्छ त त्यो उयो भएको मात्र धेरै पाकेको बिग्रे कुहिया होइन होला नि त, किरा छैन होला त्यो
त्यही त मैले त हिजो यस्तोहरू सबै फालिदिएँ नि त, कुहिएको त होइन, त्यो पसिनाले बिग्रेको के।
गाडीमा किच्यो नि त्यही भएको।
नफाल्नु पर्दैन भन्दै भन्दै थियो मलाई।
घाममा सुकाएर अलिक
अँ ऊ हुन्छ अरे नि त घाममा सुकाएपछि त्यसको अनि मिठो हुन्छ अरे त्यो पनि। हिजो छान्दै फालिदिएको नि मैले। तल उम्रिन्छ होला यसको बिउहरू, तल फालिदिएको थिएँ मैले, माटोमा उम्रिन्छ भनेर। यहाँ बालुवानी माटो भएर त्यो मलिलो चाहिँ नभएको रहेछ कि यहाँको माटो त राम्रो देखिन्छ।
घर बनाउँदाखेरि बालुवा गिटी छ अरे कि, त्यही भएर त अनि देखाइ त्यहाँ कहाँ अब लिप्ने जतिकै चलाउनु।
फुर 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 फुर्छ क्या माटो।
आँखा छैन, आँखा हिँड्यो, आँखा हिँड्यो, आँखो हिँड्यो।
छोडिदिया जे पायो त्यो भिडियो हालिदिनु कुरा।
सो अहिले चाहिँ हामीले यो अचारको लागि मैले चाहिँ यो काट्दैछु, यसरी काट्नुपर्छ अरे दिदीले भन्नुभएको। यो चाहिँ डाँठ काटेपछि चाहिँ यसको यो अलिक चाँडै सुक्छ अरे। सो मैले यसलाई फटाफट आज घाम लागिरहेको छ हल्का, अनि त्यही भएर पनि चाँडो चाँडो सुकाउनु भनेर चाँडो अचार बनाउनुपर्छ, नत्र यो बिग्रिँदो रहेछ नि त फेरि गर्मीले गर्दा।
अनि यसलाई फटाफट घाममा सुकाउनु पऱ्यो भनेर म चाहिँ हतार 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 गरिरहेको छु।
2,000 years later.
आज हामी सबै भेज आइटम मात्रै यहाँ चाहिँ छ। घिरौँला कति साथीहरूलाई मनपर्छ होला, कति साथीहरूलाई मन पर्दैन, त्यो आफ्नो चोइस
हाम्रो चाहिँ फेभरेट जस्तै पनि हो। अनि प्लस आज चाहिँ न्यू
आफ्नो चोइस हुन्छ। प्लस यो न्यू तामा, तामा प्लस आलु, आलु तामाले भन्ने एउटा गीत सुन्नुभयो होला।
अनि यहाँ चाहिँ आलु फ्राई, यो चाहिँ आलु फ्राई, यो चाहिँ बाबुहरूको लागि।
यो आलु फ्राई, यो चाहिँ
यो चाहिँ हामीले आलु दम, ए सरी आलु दम भनेर
यो वाटर हो थोरै।
थोरै एड गर्नु। यो चाहिँ आलु तामाले हाम्रो चाहिँ फर्स्ट टाइम पाकिरहेको छ किचनमा यो आलु र तामाको सब्जी। यो खाना एकदमै टेस्टी एन्ड अहिलेसम्म नखाएको खाना छ भनिराख्नु भएको छ दिदीबहिनीले नि। एप्रुभ भइसकेको छ। बिरामीले अघि मलाई भन्दै हुन्थ्यो यो खाना खाएपछि तिमीले फेरि पनि आलु तामा आलु तामा भन्छौ भनिराख्नु भएको छ। Let's start. यसको टेस्ट कस्तो छ मैले फर्स्ट टाइम ट्राई गर्न लागेको छु आजसम्म। हजुर थाहा भए मध्ये चाहिँ मैले फर्स्ट टाइमै ट्राई गर्न लागेको छु।
वाउ।
मेबी सानोमा खाएको थिएँ भने मलाई थाहा छैन, बट फर्स्ट टाइमै ट्राई गर्न लागेको छु। अघि नै बिरामीले भन्दै हुन्थ्यो कि तिमीले खाऊ न मात्रै, अनि त्यसपछि तिमीले रिपिटेडली यो सब्जी खान खोज्छौ भनिराख्नु भएको थियो। दिदीहरूले पनि त्यही भनिराख्नु भएको छ, एकदम मिठो भयो भनिराख्नु भएको छ। Nice, very nice. नाना ऊ चाहिँ मसँग आउनु भनेको नाना तामा। कति मिठो। ढोका खोलिदिनु जान्छु चाहिँ,
आऊ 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 आऊ।
एकदमै मिठो छ।
The next morning.
म चाहिँ अहिले नुहाएर माथि घाम तापेर तल आएर बसिरहेको छु। अनि भित्र दिदीले खाना बनाउँदै हुनुहुन्छ। सो अहिले चाहिँ बाहिर जानुपर्ने कामहरू छ धेरै, अनि सो अलिक चाँडै चाँडै गरेर फटाफट खानासाना खाएर बाहिर जान लागेको छु म चाहिँ। अब एकछिनमा म चाहिँ बाहिर जान्छु खाना खाएर। अनि आजको दिन चाहिँ एकदमै घाम लागिरहेको छ, त्यही भएर म हतार हतार तल पनि आएँ। यहाँनिर जङ्गल छ, सो यसले गर्दाखेरि मिठो हावा आए जस्तो फिल हुन्छ है, गाउँकै जस्तो फिल हुन्छ, मतलब सफा हावा आए जस्तो फिल हुन्छ क्या थोरै जङ्गल भएको कारणले पनि। यो अलिकति कस्तो राम्रो भाइब्स दिन्छ क्या हरियालीले। सो मलाई चाहिँ हरियाली मनपर्ने भएर पनि एकदमै, मलाई मात्रै होइन सबैलाई मनपर्छ होला।
4 hours later.
So साथीहरू हामी चाहिँ अलिक चाँडो चाँडो भन्दा भन्दै अलिकति ढिला भइहाल्यो बाहिर जानको लागि। अनि अहिले चाहिँ हामी बाहिर जान लागेको छौँ। अब दसैँ पनि आउनु लाग्यो, हल्का सपिङहरू पनि गर्नुपर्छ। त्योभन्दा अगाडि तिज छ, तिजको लागि पनि, बट एकदम ढिला चाहिँ भइसक्यो। Let's see के के भेटिन्छ। अनि मेरो अस्तिको चिनो चाहिँ अझै पनि छ है, यहाँ यस्तो उ भइरहेको छ, मेरो यो हातमा दागै बसिरहेको छ। यसो चाहिँ फटाफट गएर सामानहरू किनेर फेरि चाँडै फर्किनु पनि पर्नेछ।
5 बजी फर्किन्छ।
पानी परेको थियो अघि, अघि योभन्दा अलिक अगाडि, फेरि यस्तो मजाले घाम लागिरहेको छ अहिले कहिले।
5 बजी।
सङ्गठित संस्था यो भर्खर निस्केको दाइ।
नेपाली भाषा भन्थ्यो होइन?
म त यहाँ बुकहरू दिनको लागि आएको थिएँ, बट त्यो बुक चाहिँ नाम नै बिर्सिरहेको दाइलाई मैले केप्री टेस्ट भनेको थिएँ नि, यो रहेछ।
नेपाली भाषा त छैन भन्नु त। नेपाली भाषा होइन, नेपाल भाषा भन्नु। नेपाल भाषा त छ र नेपाली भाषा त छैन।
यहाँनिर कस्तो शीतल छ है, यस्तो मजाले हावा आइरहेको छ, पानी पनि परिरहेको छ। हामीले चाहिँ एउटा काम चाहिँ कम्प्लिट गऱ्यो, दिदीको काम चाहिँ भएन। जुन काम दिदी चाहिँ यहीँ गएर गर्ने भनेर आउनुभएको थियो, बट त्यो काम चाहिँ भएन, मेरो काम चाहिँ भयो। अनि हामी चाहिँ यता फेरि न्यु रोडतिर जाँदैछौँ। यहाँबाट एकदमै वेदर फ्लेक्सिबल भइरहेको छ, पानी पर्ला जस्तो भइरहेको छ एकछिन। कस्तो
3000।
ए हरियो पोते कस्तो राम्रो है। दसैँ लागेको छ है, दसैँ लागेको छ। अँ यो वाला दसैँ सपिङ, तिहार सपिङ, छठ सपिङ, अनि के भन्छ अहिले आउँदै गरेको तिजको सपिङ गरेर हामी चाहिँ फर्किँदैछौँ। ओ कति धेरै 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 ढिला भइसक्यो हामीलाई चाहिँ, त्यही भएर फटाफट हिँड्दैछौँ। यहाँनिर चाहिँ हामी अलिक चाँडै जान्छौँ भनेको थियौँ, बट ढिला भइहाल्यो। अलिक छिटो यस म यता बस्छु। हामी चाहिँ अब जान लागेको छौँ, ढिला भइसक्यो।
म्यामहरू अलि उता सक्नुहुन्छ है।
हामी छेउमा बसौँ है। यत्रो सपिङ गरेपछि यसरी भागदौड गर्नुपर्छ भन्ने हामीलाई लागिरहेछ। सो हामी चाहिँ फाइनली घर पुग्न लाग्यौँ। पानी पनि मजाले पर्न सुरु गरिसकेको छ। अनि हामी चाहिँ फटाफट भन्दा पनि निकै ढिला भयो है, अलमोस्ट 7 बजिसक्यो नि। ओह, यस्तो गाह्रो गाह्रो, कति धेरै पानी पर्यो। उहाँ हेरेर एउटा मान्छे कहाँ कुद्दैछ देखिँदैन पनि। धेरै पैसा खर्च गरेपछि एउटा मेन्टली फिजिकली एक्सर्साइज पनि गर्नुपर्छ, त्यही भएर हामी चाहिँ कुदिरहेको छौँ। यस्तो पानी परिरहेको छ, त्यही भएर पनि हामी हिँडिरहेको छौँ। क्यामेरामा कस्तो देखिरहेको छ पनि, किनकि क्यामेरा नि पुरै पानीले भिजिसकेको छ। सो म चाहिँ तपाईँहरूसँग एकछिनमा घर पुगेर कुरा गर्छु है त। घरभित्र आइसक्यो, पानी यस्तरी चल्दैछ। हाम्रो छाता त थियो है, बट दिदीले उड्नु भनेको होइन है भनेर मलाई कुदाएर कुदाएर यहाँसम्म ल्याउनु भयो। सो म चाहिँ सास न बास भइरहेछ, एकदमै ढिला भयो। भर्खर झरेको। यो हेर्ने अरे अनि यो पानी खाने अरे, हेर्छ पानी खान्छ, मलाई देऊ न भन्दा नदिने अरे। अनि त्यहाँ हेर्छ ओर्छ अनि फेरि पानी खान्छ, यिनीहरू हापा हापा भन्छ अनि पानी खान्छ। उनीहरूले चाहिँ मोमो चाहिँ प्याकेट प्याकेटै बोकिरहेको थियो, अनि बल्ल बल्ल छानेर दुई दुईवटा बनाइदिएको कि खानु चाहिँ सकेन। अनि रुँदै रुँदै सरी हेर्ने रे, अनि खाना चाहिँ नखाने रे, अनि पानी मात्रै खाने रे। एउटै पनि खाएन यिनीहरू, एउटै खाएनन् बिचराहरू। उनीहरूले खान्छ होला भनेर मैले चाहिँ ल्याइदिएको, किनकि रात परिसकेको थियो नि त।